अस्ति हामीले जो कुरा गरेका थियौँ नेपालको आफ्नै किसिमको कफी बनाउनु पर्यो भनेर, त्यही विषयमा आज खास कुरा गर्न खोजेँ। दुई चारवटा चाहिँ मैले एक्सपेरिमेन्ट गरेको छु। खासमा मैले 2025 जनवरीदेखिबाट एक्सपेरिमेन्ट गर्न सुरु गरेँ, अब के हुनसक्छ भनेर मेरो चाहिँ दिमागमा एउटा रेसिपी आएको छ, त्यही कुरा सेयर गर्न सक्छु। अब योभन्दा अगाडि एउटा पृष्ठभूमि म तपाईँलाई सुनाउँछु। म इन्सपायर भएको चाहिँ कसरी इन्सपायर भएँ, यो कसरी कुरा निस्क्यो भन्दाखेरि 2010 देखिबाट तपाईँले सुनिराख्नु होला एउटा बुलेट प्रुफ कफी भनेर संसारभरि युएसबाट सुरु भएको 2010मा। त्यो चाहिँ किटो डाइटवालाहरूले त्यसलाई प्रसिद्ध बनाए। त्यो खायो भने चाहिँ एकदम दुब्लाउँछ अथवा फ्याट पग्लिन्छ अथवा वेट रिडक्सनको लागि काम लाग्छ भनेर उनीहरूले त्यो इन्ट्रोड्युस गरे। त्यो इन्ट्रोड्युस गरेपछि के रहेछ भने म पनि एक्सपेरिमेन्ट गरेँ, म आफू पनि भिगन भएँ। उनीहरूले चाहिँ त्यसमा के गर्दो रहेछ भने त्यो बुलेट प्रुफ कफी भनेकोमा चाहिँ नरिवलको घिउ भनौँ अथवा नरिवल अनि अलिभ ओइल भनौँ, कालो कफीमा त्यो राखेर बनाउँदो रहेछ। यसो हेर्दाखेरि हाम्रो हिमालमा जाँदाखेरि, ट्रेकिङ जाँदाखेरि त शेर्पा समुदायमा अथवा चाहिँ माथि जाँदाखेरि त जहिले पनि घिउ चिया भनेर त हाम्रो वर्षौँ सदियौँ अगाडिदेखिबाट त्यो प्रचलनमा आएको हो। अब हाम्रो यहाँ चाहिँ चिया चलनमा भयो, उनीहरूसँग चिया थिएन, कफीको चलनमा भएको हुनाले उनीहरूले कफीलाई चाहिँ कफी प्रयोग गरे। तर त्यसको हेरिटेज भनेको, त्यसको कल्चर भनेको त यहीँबाट गएको हो। हुनसक्छ त्यस मलाई थाहा छैन, मेरो एकदम ऱ्यान्डम गेस हो, तर यहीँ ट्रेकिङमा कोही आएको बेलामा कसैले यही देखेर यसो गर्दाखेरि राम्रो हुन्छ भनेर सायद त्यो सुरु गरे पनि हुनसक्छ। त्यसो भएको हुनाले अहिले मेरो दिमागमा के आएको भने त्यो हाम्रो कल्चरल रुट पनि हो र इन्सपायर्ड बाई घिउ चिया इन्सपायर भएर मैले अहिले साथीहरूलाई एउटा प्रपोज गर्न खोजेको भने र मैले टेस्ट गर्दाखेरि मलाई राम्रो लाग्यो र मैले मेरो क्याफेमा पनि त्यसलाई चलाएको छु। 99%ले त्यसलाई एकदमै पोजिटिभ फिडब्याक दिनुभएको छ, राम्रो छ भनेर भन्नुभएको छ। त्यसको नाम मैले के दिन खोजिराखेको भने हिमालयन घी कफी। त्यसको बेसिक इन्ग्रिडियन्ट्स भनेको हाम्रो pure Nepali organic arabica coffee र घरमै जुनसुकैले जहाँसुकै पनि सजिलै बनाउन सक्ने र त्यसमा चाहिँ हाम्रो प्योर सकेसम्म प्योर गाईको घिउ, नभए भने अब या के अरे चौरीको पनि हुनसक्ला अथवा चाहिँ जुनसुकै पनि हुनसक्ला, हाम्रो प्योर नेपाली घिउ। अनि त्यसमा केही सर्टेन स्पाइसेसहरू, स्पाइसेस भनेको सिनामन भयो, कार्डमम भयो, अलैँची भयो अथवा चाहिँ दालचिनी भयो, त्यसको धुलो राखेर त्यसलाई घरमा सजिलैसँग बनाउन सक्ने कस्तो हुन्छ होला भने मैले बनाएँ, मैले खाएँ, मलाई असाध्यै राम्रो लाग्यो, खुब मिठो लाग्यो मलाई, अरू साथीहरूलाई पनि चखाएँ मैले। त्यस कारणले गर्दाखेरि मैले अहिले गरेको साथीहरूलाई कतिको चित्त बुझ्छ र यसलाई चाहिँ अब अगाडि लैजाउँ भन्ने मलाई लाग्छ। चाहिने बेसिक कुराहरू के हो भने घिउ भयो, त्यसपछि फ्रेन्च प्रेसबाट बनाएको कफी हुनसक्ला, यो मोका पटबाट बनाएको कफी हुनसक्ला, अथवा मेसिन प्रयोग गरेर जसरी हुन्छ कालो कफी हामीले जसरी बनाएको छौँ घरमै जसरी पनि सजिलैसँग बनाउने जुनसुकै तरिका, खालि कफीलाई उमालेर छानेर मात्रै बनाएको कफी भए नि भयो। त्यो कफीमा सिम्पल के गर्ने, यसलाई अब एक चम्चा घिउ, अहिले यो अब पग्लिएको हुनाले मैले यसबाट अलिकति थोरै एक चम्चा जस्तो खनाएँ। नाप्ने जाँच्ने ट्राई गरेको रेसिपी म तपाईँलाई सिकाउँछु, देखाउँछु, कमेन्टमा राखिदिन्छु डिटेल्समा। यो यति घिउ भयो। त्यसपछि मैले सिनामन पाउडर अलिकति यहाँ राखेको छु। गुलियो खानको लागि छ भने मह छ, यो चाहिँ प्योर नेपाली मह हो यो। त्यस पछाडिबाट मैले यसमा कालो कफी राखेँ, जुनसुकै तरिकाले बनाएको भए पनि भयो। कफी मजाले चलाउने, एस्प्रेसो कफी छ भने एस्प्रेसो कफी पनि भइहाल्यो। र यो मोका पट झन्झटिलो छ, गाह्रो छ भने यो फ्रेन्च प्रेसबाट बनाएको कफी हाल्नु भए पनि हुन्छ। यसलाई चाहिँ मैले हिमालयन घी कफी भनेर नाम दिएको छु। साथीहरूलाई के मन लाग्छ भने हेर्नुहोस्। यो मैले भिडियोको लागि के भन्छ प्रोपागान्डा जस्तोको लागि मात्रै होइन कि genuinely this is a very delicious cup of coffee र नेपालको लागि एउटा युनिक कफी बन्न सक्छ, किनभने यो हेरिटेजसँग जोडिएको छ, हाम्रो प्योर नेपाली कफी छ, प्योर नेपाली घी छ र इन्सपायर्ड बाई टी। त्यसले गर्दाखेरि यसको नाम पनि हामीले हिमालयन जोडेर राख्यो भनेदेखि सायद प्रवर्धन गर्नको लागि पर्यटकहरूलाई, किनभने नेपाल त पर्यटकीय देश हो, प्रवर्धन गर्नलाई पनि सजिलो हुन्छ होला। It's a beautiful cup of tea. अब यसमा कसैले दुध राखेर खान्छ भने दुध राखेर खाए पनि भयो, दुध राखेर खाँदा पनि खुब मिठो हुन्छ। अब भेगन अप्सन चाहियो भनेर कतिपय साथीहरूले भन्नुहुन्छ होला, अब दुध राख्नु हुँदैन, भेगनको लागि मह राख्नु हुँदैन भनेर। त्यसको लागि पनि अब महको सट्टा हामीले ज्यागरी राख्न सकिन्छ होला, चाकु राख्न सकिन्छ होला, दुधको सट्टा अन्य प्लान्ट बेस्ड मिल्कहरू हामीले प्रयोग गर्न सकिन्छ होला। त्यसको लागि यहाँहरूले पनि एक्सप्लोर गर्नु होला। तर यसलाई चाहिँ मलाई लाग्छ अहिले युनिक एउटा नेपाली कफीको रूपमा यसलाई हामीले विश्व बजारमा लिएर जान सकिन्छ।